जय भोलेनाथ, जय शम्भु श्री हरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। अङ्ग फरफराउनुको रहस्य लिएर हजुरको साथमा उपस्थित भएको छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। अङ्ग फरफराउनुको रहस्यलाई शकुन शास्त्र अनुसार धेरै महत्त्वपूर्ण रूपमा लिएको छ। र अर्को कुरा, आँखा फरफरायो, नाक फरफरायो, कान फरफरायो, ओठ फरफरायो, यो फरफरायो, ऊ फरफरायो, प्रश्नहरू यावत रहन्छन् र विश्वास पनि त्यही अनुसार धेरैलाई छ, अविश्वास पनि छ। किनकि ए फरफराउँछ जान्छ भन्ने चलन हुन्छ कसैको, कसैको ए फरफरायो भने केही हुन्छ कि भन्ने चलन हुन्छ, कसैको अब यस्तो नै हुन्छ भन्ने चलन हुन्छ। र यो संसारमा यो चिज छैन भन्नु चाहिँ हुँदैन, किनकि यो संसार भनेको म एउटा रहस्यमय संसारमा मान्छु। किन भन्दा एउटा मच्छरसँग हजुरले यदि कुनै दिन मजाक लिनुहुन्छ अथवा उसँग टक्कर लिने प्रयास गर्नुहुन्छ भने उसले कुनै दिन डेङ्गु लिएर आएर हजुरलाई मार्न पनि सक्छ। किन भन्दा यो संसारमा सानोदेखि ठुलो चिजसम्म का कुनै पनि प्राणीहरूमा आफ्नो योगदान रहेको छ, आफ्नो कर्म रहेको छ, आफ्नो धर्म रहेको छ। त्यो कर्म र धर्मलाई आफ्ना प्राणीहरूले सबैले निभाइरहेका छन्। जस्तै एउटा कागले आफ्नो बच्चालाई खाना खुवाउँछ, आफ्नो पालन पोषण गरेको छ, हामीले त गर्दैका छैनौँ। वा सल्लाहको रुखमा गएर गुड बनाउँछ, आफ्ना परिवार आफैले हेरेको छ, होइन? जङ्गलमा बस्ने बाघलाई हजुरले लगेर उहाँ बाख्रा दिनका दिन त दिनुहुन्न, उसले पनि आफ्ना सन्तानहरू पालेकै छ। चराचुरुङ्गीहरू, बाँदरले आफ्ना सन्तानहरू कति राम्रोसँग पालिरहेको छ। यसै प्रकारबाट एउटा मानिसले पनि आफ्ना संसारहरूलाई मानिरहेको छ, पालिरहेको छ, रीतिरिवाजलाई मानिरहेको छ, आफ्नो धर्म हुन्छ। यदि धर्म मानिसमा मात्रै होइन, कुनै पनि प्राणीमा धर्म हुन्छ। यदि बाँदरमा धर्म रहेन, बाँदरले यदि डर भएन, धर्म भएन भने भर्खरै मान्छेहरूलाई मार्न सक्छन्, भर्खरै मान्छेहरूलाई सखाप पार्न सक्छन् अन्य प्राणीहरूले, त्यति तागतवार छन्। तर उनीहरू पनि आफ्नो धर्ममा बसेका छन्, लुकेका छन्, अरूलाई मार्नु हुँदैन, अप्ठ्यारो नपर्दासम्म आक्रमण गर्दैनन्। त्यसैले गर्दा नै यो संसार सृष्टि अगाडि बढिरहेको छ। कुरा रहेको छ अङ्ग फरफराउनुको रहस्य। म रहस्य खोल्नेको प्रयास गर्दैछु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। र यो शरीर फरफराउनु अथवा अङ्ग फरफराउनुका रहस्यहरू धेरै लुकेका छन्। कसैले भन्नुहुन्छ राम्रो घटना हुन्छ, कसैले भन्नुहुन्छ नराम्रो घटना हुन्छ। यसको सत्यता चाहिँ के छ त? यसको सत्यता चाहिँ के हो है? सत्यता के हो भन्ने कुरा चाहिँ विशेष तरिकाले हामीले मान्नुपर्छ। त्यो सत्य चिजलाई हामीले मान्नुपर्छ। त्यो सत्य चिजलाई हामीले मानेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरा एकदमै महत्त्वपूर्ण रहेको छ। अङ्ग फरफराउनु सबैभन्दा नराम्रो पनि होइन है। फेरि कतिले अङ्ग फरफराउँदा बित्तिकै नराम्रो मान्नुहुन्छ, केही राम्रो पनि मानिन्छ। हामीले कुरा गर्दैछौँ शास्त्रको, हामीले कुरा गर्दैछौँ सत्यको। त्यसैले गर्दा अङ्ग फरफराउनुमा नराम्रो मान्नुपर्ने कुनै पनि आवश्यकता छैन। अङ्ग फरफराउनुको विषयमा रामचरित्र मानसमा पनि बताइएको छ। यो केवल मनगढन्ते कुरा श्री गुरुदेवले भन्दै हुनुहुन्न। मलाई गाली गर्नुहोस् मजासँग, तर म शास्त्र पल्टाएर अध्ययन गरेर मात्रै हजुरको साथमा आएको छु। रामचरित्र मानसमा पनि बताइएको छ, समुद्र शास्त्रमा पनि बताइएको छ। हाम्रो शरीर धेरै नै संवेदनशील छ, धेरै नै महत्त्वपूर्ण रहेको छ। केवल हाम्रो शरीर महत्त्वपूर्ण रहेको छ। हामीले अरूको शरीरलाई महत्त्वपूर्ण लिन्छौँ कि लिँदैनौँ थाहा छैन। आफ्नो छोराको औँला काटिँदाखेरिमा अपरेसन गराउनलाई रुँदै रुँदै डाक्टरकोमा जान्छ पापी मान्छे। अरूको प्राणीलाई चाहिँ हत्या गरेर, हिंसा गरेर कोहीले खुट्टो लेग पिस भनेर खाएको छ, कोहीले टाउको भनेर खाएको छ, कोहीले के भनेर खाएको छ। सबै प्राणीको आत्मा हुन्छ, सबै प्राणीको मन हुन्छ, सबै प्राणीको एउटा एउटा कर्म हुन्छ। के सोच्ने होइन हामीले। त्यसैलाई फेरि उच्च कोटिको मानिन्छ। ए माछा मासु नखानेहरू त ढोगीहरू, नखानेहरू त यो संसारसँग चल्न नजान्ने, ऊ चाहिँ अरूको हत्या गरेर खाने चाहिँ एकदम यो संसारमा चल्न जानेको प्राणीको रूपमा मानिन्छ। त्यो हजुरको अधिकारको कुरा हो। तर मैले के भन्छु, मेरा भक्तहरू, मेरो कुरा मान्नेहरूलाई के भन्छु भन्दा, यदि अरूको संरक्षण गर्न सक्नुहुन्न भने अरूको हिंसा र हत्या पनि नगर्नुहोस्। मान्यता छ कि केही अङ्गहरू फड्किनुमा पनि केही शुभ फलहरू पनि मानिन्छन्। अङ्ग फरफराउनुमा केही महत्त्वपूर्ण पनि मानेका छन्।
सकुन शास्त्रको अनुसार दायाँ बायाँ चिजहरू एकदमै महत्त्वपूर्ण मानिन्छ। दाहिने देब्रे भन्छन् हैन, दायाँ बायाँ, लेफ्ट राइट, त्यही अनुसार नै पुरुष र महिलालाई विशेष तरिकाले फल मानिएको छ। एउटै अङ्ग फरफराउँदा पनि त्यही व्यक्तिलाई, एउटा पुरुषलाई फरक फल मिल्न सक्छ भने त्यही स्त्रीलाई फरक फल मिल्न सक्छ भनिएको छ। शरीरको कुन अङ्ग फरफराउँदाखेरिमा कस्तो खालको फल मिल्छ, मुख्य कुरा भनेको हामी यसैमा छौँ। आउनु जानौँ आजको यो मुख्य चिज। सकुन शास्त्र अनुसार पुरुषको बायाँ र स्त्रीको दायाँ अङ्ग फरफराउनु अशुभ मानिन्छ। पुरुषको देब्रे साइड र स्त्रीहरूको दाहिने साइड फरफराउनु भनेको अशुभ मानिन्छ। तर स्त्रीहरूको देब्रे साइड र पुरुषहरूको दाहिने साइड यदि फरफराउँछ भने त्यो के हुन्छ? एकदमै शुभ मानिन्छ। मान्यता रहेको छ कि पुरुषको बायाँ आँखा र महिलाको दाहिने आँखा फरफराउँछ भने त्यो अशुभ मानिन्छ। पुरुषको यदि दाहिने आँखा फरफराउँछ भने त्यो शुभ सङ्केत हो भने स्त्रीहरूको देब्रे आँखा फरफराउनु अशुभ सङ्केत मानिन्छ। छोरी मान्छेको अब देब्रे आँखा फरफरायो भने के मानिन्छ? हजुरहरूले बुझ्नु भएको छैन। मैले जे भनेको छु त्यो गलत सुन्दै हुनुहुन्छ हजुरले सायद। यसको तात्पर्य हजुरले के बुझ्नुहोस् भन्दा छोरा मान्छेको दाहिने आँखा फरफराउनु राम्रो, छोरी मान्छेलाई देब्रे आँखा फरफराउनु राम्रो, यो कुरा हजुरले बुझ्नुहोस्। पुरुषको बायाँ आँखा फरफराउनु नराम्रो रहेछ र स्त्रीहरूको चाहिँ दाहिने आँखा फरफराउनु नराम्रो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला है त। ल ठिक छ। जबकि पुरुषको दाहिने आँखा र स्त्रीको बायाँ आँखा फरफराउनु भने शुभ सङ्केत मानिन्छ। बल्ल यहाँनिर छ, पुरुषको दाहिने आँखा फरफराउनु राम्रो, छोरी मान्छेको देब्रे दाब्रे जे भन्नुहुन्छ लेफ्ट आँखा फरफराउनु चाहिँ हजुरका लागि राम्रो मानिन्छ। ज्योतिष शास्त्रको अनुसार यदि कसैको पनि यसलाई भन्छन् गाला, मुखको गालो भन्छन्, गाला फडफडाउनुको रहस्यलाई शुभ मानिएको छ। यदि यो फरफराउँछ हजुरहरूको भने यो पनि शुभ मानिन्छ। मान्यता छ कि हजुरको धन लाभ हुँदैछ भन्ने कुरा मानिन्छ। हजुरका लागि अकस्मात रूपमा धन प्राप्तिको सङ्केत मानिन्छ। यो कुरा महत्त्वपूर्ण रहेको छ। कान फरफराउनुको पनि केही रहस्य मानिएको छ। दाहिने कान फरफराउँछ भने यसको मतलब भनेको शुभ समाचार मिल्नेको सङ्केत हो। दाहिने कान यदि फरफराइरहेको छ, हजुरको फरफराइरहेको छ, चलिरहेको छ भने शुभ समाचार मिल्दैछ, राम्रो समाचार मिल्दैछ, शुभ सङ्केत मिल्दैछ र त्यो शुभ सङ्केतले हामीलाई शुभ अवस्थामा नै अगाडि बढाइएको छ भन्ने कुराको सङ्केत मानिन्छ र उच्च पदको प्राप्ति पनि हुन सक्छ, हामीलाई उच्च पद पनि मिल्न सक्छ र उच्च पदको प्राप्तिको योग पनि बन्न सक्छ। त्यसैले गर्दा यो पनि एउटा सुन्दर चिज हो र यो पनि एउटा महत्त्वपूर्ण चिज हो। यसै प्रकारबाट अर्को कुरा रहेको छ, यदि कसैको ज्योतिष शास्त्र अनुसार निधार फरफराउँछ भने सुख साधनको वृद्धिको सङ्केत हो, सुख शान्ति समृद्धिको सङ्केत हो र सुख सुविधाको सङ्केत हो, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्तिको सङ्केत हो। यो कुरालाई चाहिँ हजुरले विशेष तरिकाले बुझ्नुहोला। सुख सुविधा, प्रेम हौसला र हिम्मत साहसको सङ्केत मानिन्छ। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला। यदि ज्योतिष शास्त्र अनुसार यदि कसैको हत्केला फरफराउँछ भने हजुरलाई धन मिल्छ भनिएको छ। यदि हत्केला, हातको यो हत्केलाको भाग यदि फरफराइरहेको छ भने अकस्मात रूपमा धन मिल्नेछ, धन प्राप्तिको संकेत हुनेछ, धन पनि अद्भुत तरिकाले प्राप्ति हुनेछ भन्ने कुराको संकेत हुन्छ र अकस्मात धन प्राप्तिको संकेत हो। अब विशेष तरिकाले भनौँ भने निधार फरफराउँछ कसैको, कसैको आँखा, कसैको गाला, कसैको कान फरफराउने भनेको हत्केला, यिनै यिनै हुन्। अब अरू चिजहरूको बारेमा चाहिँ अब फेरि कुनै ठिक छ, हजुरले आफ्नो तरिकाले स्वाध्यायन गर्दै खोजीनीति गर्दै अगाडि बढ्नुहोला र आत्तिनु पर्दैन। बिस्तारै बिस्तारै केही कुराहरूमा ध्यान दिने, यदि अशुभ तरिकाले फरफराइरहेको छ भने, र आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिने। कहिलेकाहीँ स्वास्थ्यको कमी अथवा कुनै तत्त्वहरूको कमीले पनि हुन सक्छ, त्यस्तो ध्यान दिनुपर्छ हैन। त्यस्तो खालको हुन्छ र हामीहरू अलि धेरै अनेक अनेक कुरामा ध्यान दिने, नचाहिने कर्महरू गऱ्यो भने हाम्रा शरीरहरू कमजोर हुन सक्छन्। सबै कुरालाई ध्यानमा राखेर सबै चिजहरूलाई विश्वास गरेर धर्म, शास्त्र, विज्ञान, डाक्टर सबै चिजको ध्यान दिँदै अगाडि बढ्नुपर्छ। यही नै कामना गर्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।